सम्पूर्णलाई स्वागत छ। जुन 15औं योजनामा चाहिँ मौद्रिक तथा वित्तीय क्षेत्र सम्बन्धी के कस्ता व्यवस्थाहरू, के कस्ता नीतिहरू लिएको छ, जुन 15औं योजना र जुन दीर्घकालीन सोच भनेर जुन राष्ट्रिय योजना आयोगले जारी गरेको छ आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्मको लागि, सोमा के कस्ता चाहिँ मौद्रिक तथा वित्तीय क्षेत्रको लागि चाहिँ के कस्ता योजना चाहिँ समेटेको छ, त्यो सम्बन्धी महत्त्वपूर्ण जानकारी विशेष गरी ब्याङ्किङ तथा वित्तीय सेवा तयारी गरिरहनु साथीहरू र लोकसेवा चाहिँ तयारी गरिरहनुभएका साथीहरूको लागि एउटा निकै नै महत्त्वपूर्ण यो चाहिँ सन्दर्भ सामग्री हुन सक्दछ। जुन मौद्रिक नीति, जुन मौद्रिक तथा वित्तीय क्षेत्रमा चाहिँ के कस्ता नीतिहरू अपनाइएको छ भन्दाखेरि चाहिँ जुन दिगो आर्थिक विकासका लागि चाहिँ मूल्य स्थिरता, बाह्य स्थिरता तथा वित्तीय क्षेत्रको चाहिँ स्थायित्व कायम गर्नु चाहिँ मौद्रिक तथा वित्तीय नीतिको चाहिँ प्रमुख उद्देश्य नै रहेको छ। विशेष गरी स्थायित्व कायम गर्नु र उपलब्ध वित्तीय स्रोत साधनको उचित परिचालन मार्फत चाहिँ आर्थिक वृद्धिमा योगदान पुर्याउनु चाहिँ मौद्रिक नीतिले चाहिँ जोड दिँदै आएको छ। ब्याङ्क तथा वित्तीय संस्था गाभ्ने, गाभिने एवं पुँजीगत आधार सुदृढ गर्ने नीति कार्यान्वयनको परिणामस्वरूप चाहिँ ब्याङ्किङ क्षेत्रको सुदृढ हुन गई अर्थतन्त्रको आन्तरिक लगानी क्षमतामा चाहिँ वृद्धि हुँदै गएको छ। साथै सबै स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा स्थापना गर्नुपर्ने जुन अभियानले पनि वित्तीय पहुँच विस्तारमा पनि महत्त्वपूर्ण योगदान गरेको छ, जसले गर्दाखेरि वित्तीय संस्था जुन साक्षरता पनि बढेको छ। र चौधौं योजनाको पहिलो 2 वर्षमा चाहिँ मुद्रा स्फीति र निजी क्षेत्रमा प्रवाहित कर्जाको औसत वृद्धि दर चाहिँ क्रमशः 4.3% र 20.2% चाहिँ रहेको छ। र मूल्य नियन्त्रण तथा ब्याजदर स्थायित्व, तरलता व्यवस्थापन, प्राथमिकता प्राप्त क्षेत्रतर्फ कर्जा विस्तार, वित्तीय क्षेत्रको संस्थागत तथा संरचनागत सुधार, वित्तीय समावेशीकरण र बाह्य क्षेत्र तथा समग्र वित्तीय स्थायित्व कायम गर्न चाहिँ यो योजना जुन 15औं योजना चाहिँ विशेष गरी केन्द्रित गरिरहेको छ। 15औं योजनामा जुन मौद्रिक नीति, जुन मौद्रिक तथा वित्तीय क्षेत्र सम्बन्धीका सोचहरूमा चाहिँ गतिशील, विश्वसनीय र उत्पादनशील मौद्रिक तथा वित्तीय क्षेत्र रहेको छ। र त्यसैगरी यसको लक्ष्य रहेको छ उच्च, दिगो र रोजगारमूलक आर्थिक वृद्धि हासिल गर्न आन्तरिक तथा बाह्य स्थायित्व कायम गर्दै आवश्यक वित्तीय स्रोत चाहिँ सुनिश्चित गर्ने चाहिँ लक्ष्य रहेको छ। र त्यसैगरी उद्देश्यतर्फ चाहिँ मुद्रा स्फीति नियन्त्रण, शोधनान्तर एवं वित्तीय स्थायित्व हासिल गर्नु रहेको छ पहिलो। र त्यसैगरी वित्तीय पहुँच अभिवृद्धि गरी प्राथमिकता प्राप्त क्षेत्रमा चाहिँ वित्तीय साधनको चाहिँ उपलब्धता बढाउनु पनि रहेको छ। र तेस्रोमा चाहिँ भुक्तानी प्रणालीलाई सुरक्षित, स्वस्थ र विश्वसनीय बनाउनु पनि यसको चाहिँ उद्देश्य रहेको छ। अब के के रणनीतिहरू र के के कार्यनीतिहरू चाहिँ तय गरिएको छ त, यी कुराहरू एकदमै याद गर्नुपर्ने हुन्छ तपाईँ हामीले। विशेष गरी मौद्रिक तथा वित्तीय नीतिको प्रभावकारिता अभिवृद्धि गर्ने रणनीतिको साथमा चाहिँ जुन कार्यनीति चाहिँ वित्तीय क्षेत्र र विदेशी विनिमयसँग सम्बन्धित कानुन तथा प्रणालीमा पुनरावलोकन गरिनेछ। खुल्ला बजार कारोबार र समष्टिगत विवेकशील नियमनलाई थप प्रभावकारी बनाइनेछ। त्यसैगरी वित्तीय क्षेत्र नियामक बीच प्रभावकारी समन्वय अभिवृद्धि गरिनेछ र बचत अभिवृद्धि तथा उत्पादनशील क्षेत्रमा लगानी परिचालनको लागि वित्तीय क्षेत्रमा चाहिँ प्रतिस्पर्धात्मक वातावरण सिर्जना गरी बचतकर्ता तथा लगानीकर्तालाई चाहिँ प्रोत्साहन गरिनेछ। र त्यसैगरी वित्तीय मध्यस्थता लागत न्यूनीकरण गर्दै स्रोत साधनको चाहिँ महत्तम परिचालन गरिनेछ भनेर यो कार्यनीति चाहिँ जुन यो रणनीति अन्तर्गत लिएको छ। र त्यसैगरी अर्कोमा राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा चाहिँ पर्याप्त वित्तीय स्रोत साधनको चाहिँ परिचालन गर्ने भनेर यो रणनीति लिएको छ। र यो रणनीति लिँदै गर्दाखेरि यसका कार्यनीतिहरूमा चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा कर्जा विस्तारका लागि ब्याङ्क तथा वित्तीय संस्था र पूर्वाधार विकास ब्याङ्कलाई पनि जुन प्रोत्साहित गरिनेछ भनिएको छ। जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनेर जुन क वर्गको ब्याङ्कको पनि जुन अवधारणा अनुसार त्यो स्थापना भएको छ, जसलाई पनि प्रोत्साहित गरिनेछ भनिएको छ। र भौतिक संरचना निर्माणमा लगानी आकर्षित गरी पुँजी निर्माणमा वित्तीय स्रोत साधन परिचालन गरिनेछ। यसका लागि चाहिँ उपयुक्त वित्तीय उपकरणको पनि विकास गरिनेछ र सहुलियतपूर्ण कर्जा तथा पुनः कर्जालाई चाहिँ थप प्रभावकारी बनाउने चाहिँ आवश्यक व्यवस्था गरिनेछ भनेर यो कार्यनीति रहेको छ। र अर्को तेस्रो नम्बरको रणनीतिमा चाहिँ वित्तीय साक्षरता अभिवृद्धि र वित्तीय प्रविधिको प्रयोग मार्फत चाहिँ दुर्गम तथा पिछडिएको क्षेत्रसम्म चाहिँ वित्तीय पहुँच विस्तार गर्ने चाहिँ रणनीति रहेको छ। तेस्रो नम्बरमा तपाईँहरू लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुभएको छ है, कृपया सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला, कृपया सब्सक्राइब गर्नुहोला। र जुन वित्तीय साक्षरता अभिवृद्धि र वित्तीय प्रविधिको प्रयोग मार्फत दुर्गम र पिछडिएको क्षेत्रसम्म चाहिँ वित्तीय पहुँच विस्तार गर्ने जुन रणनीति अन्तर्गतका कार्यनीतिहरूमा चाहिँ स्थानीय तह, ब्याङ्क तथा वित्तीय संस्था एवं सहकारी संस्था एवं सामुदायिक संस्थाको सहकार्यमा चाहिँ वित्तीय साक्षरताको अभिवृद्धि गरिनेछ र वित्तीय सेवाको पहुँच विस्तारमा सूचना प्रविधिको अधिकतम प्रयोग गरिनेछ है, सूचना प्रविधिको र स्थानीय तहमा उपयुक्त वित्तीय उपकरणको विकास तथा विस्तार गरिनेछ र दुर्गम तथा पिछडिएको क्षेत्रमा चाहिँ वित्तीय पहुँच विस्तार गर्न चाहिँ लघुवित्त वित्तीय संस्थालाई चाहिँ सामाजिक ब्याङ्किङ अवधारणामा चाहिँ वित्तीय सेवा प्रवाह गर्न चाहिँ प्रोत्साहित गरिनेछ भनेर यो कार्यनीति लिएको छ। र चौथो नम्बरको रणनीतिमा सुरक्षित, आधुनिक र विद्युतीय भुक्तानी प्रणालीको चाहिँ विकास गरिनेछ भनिएको छ। सुरक्षित, आधुनिक र विद्युतीय भुक्तानी प्रणालीको विकास, जसमा कार्यनीति अन्तर्गत वास्तविक समयमा कारोबार राप्सा प्रणालीको स्थापना गरी जुन भुक्तानी सेवा प्रदायकहरूको नियमनलाई थप प्रभावकारी बनाइनेछ र भुक्तानी प्रणालीमा आधुनिक उपकरणको उपयोगलाई प्रवर्धन गर्दै वित्तीय कारोबारलाई चाहिँ विद्युतीय प्रणालीमा चाहिँ रूपान्तरण गरिनेछ। र त्यसैगरी तेस्रो नम्बरमा सम्पत्ति शुद्धिकरण, वित्तीय अपराध एवं अनौपचारिक वित्तीय कारोबारलाई चाहिँ न्यूनीकरण गर्दै चाहिँ नगद रहित कारोबार है, विशेष गरी क्यासलेस ब्याङ्किङ सर्भिसलाई चाहिँ अभिवृद्धि गर्ने चाहिँ विशेष गरी चाहिँ कार्यनीति लिएको छ। अब अपेक्षित उपलब्धिहरू के के त भन्दाखेरि चाहिँ वार्षिक औसत मुद्रास्फीति दर 6%मा सीमित रहेको चाहिँ हुने भनिएको छ र विस्तृत मुद्रा प्रदायको औसत वृद्धि दर 17% कायम रहने, एकदमै याद गर्नुहोस् यो 17% रहेको छ विस्तृत मुद्रा प्रदायको औसत वृद्धि दर र मुद्रास्फीति दर चाहिँ 6% रहेको छ, तपाईँहरूले एकदमै याद गर्नुहोस् है। र कायम रहेको हुने र कम्तीमा 7 महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्ने विदेशी मुद्रा सञ्चित चाहिँ कायम रहने है, कम्तीमा 7 महिनाको है वस्तु तथा सेवाको आयात धान्न सक्ने र निजी क्षेत्रतर्फको कर्जा वृद्धि औसतमा 20% हुने है, निजी क्षेत्रतर्फको चाहिँ कर्जा वृद्धि औसतमा 20% हुने र वित्तीय सेवा पहुँचको विस्तार भई प्रति ब्याङ्क शाखा जनसङ्ख्या 3000 पुगेको हुने है, प्रति शाखा चाहिँ जुन जनसङ्ख्या चाहिँ 3000 पुगेको हुने र स्थानीय तहका सबै वडामा ई ब्याङ्किङ सुविधा पुगेको हुने र सबै नागरिकको चाहिँ ब्याङ्क खाता चाहिँ भएको हुनेछ भनेर चाहिँ यो अपेक्षित उपलब्धि चाहिँ लिएको छ। साँच्चै नै जुन यो जुन 15औं योजनाले चाहिँ जुन मौद्रिक तथा वित्तीय क्षेत्रमा चाहिँ यो कार्यनीति, यो रणनीति, जुन यो अपेक्षित उपलब्धि, जुन लक्ष्य सोच लिएको छ, साँच्चै नै यो निकै नै जुन नेपालको ब्याङ्किङ तथा वित्तीय क्षेत्रको लागि चाहिँ निकै नै एउटा प्रभावकारी र जनतामा जुन ब्याङ्किङ साक्षरतालाई पनि बढावा दिने र ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो सामाजिक दायित्व पनि पुरा गर्नको लागि यो 15औं योजनाले साँच्चै नै निकै नै राम्रो भूमिका खेल्नेछ भन्ने हामी सबैले आशा गरेका छौँ। हुन्छ, तपाईँहरू लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। तपाईँले यस्तै महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूले examsanjal.com है, तपाईँहरूले examsanjal.com भनेर फेसबुकमा पनि पाउनुहुनेछ र वेबसाइटमा पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हुन्छ, साथीहरूमा सेयर गर्नुहोला, Facebook, Instagram, Twitter, LinkedIn ID, त्यसै गरी युट्युबमा तपाईँहरू जोडिनु भएको छ। आउने दिनमा यस्तै महत्त्वपूर्ण जानकारीको साथमा म उपस्थित हुने नै छु। हस्त, धन्यवाद।